टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
दमन भाउ।
ओहो, मेरी बात सही होइन, फेरि के माग्न आएको?
हेत्तेरी दमन भाउ, छरछिमेका यसो ऐँचो पैँचो गर्दाखेरि मागेकै भनेर भन्नु त मिलेन नि भाउ।
ए मेरी बात सही, एउटा चिज लगेर कहिल्यै फिर्ता नगर्नेलाई माग्ने नभनेर के महाजन भन्नु?
एक्कासी त्यसरी रिसाउनु त भएन नि भाउ।
एक्कासी नरिसाएर के बयासी रिसाउनु त?
कुरो त्यसो होइन नि भाउ, एउटा समस्या परिरहेछ क्या। अब हुन त मागेर काम चलाउने बानी राम्रो होइन भाउ, तर के गर्नु, नमागी नहुने कारण पर्छ। एकछिनलाई पाथी पाउनु भाउ।
किन मागेर ल्याएको कोदो भर्नु पर्यो क्या हो?
छैन भने छैन भने भइहाल्यो नि त भाउ, 12-27 कुरा गरिरहनु पर्छ। अर्का घर घर चाहिँ बसेर कति आफ्नै घर जस्तो फुइलाउनु पर्ने।
तेरो घर भए त आफै झिकेर लैजा न।
हेत्तेरी दमन भाउ, त्यसरी रिसाइहाल्नु त भएन नि। रिस हो सबको शत्रु, रिसैले सब भासिने, रिसैले हुन्छ झगडा, रिसैले सब नासिने। पाथी छैन भने मानुले पनि काम चल्छ बाबु, एकचोटि हेर्नु न। ल यस्ता माना पाथी केही पनि नहुने घरको छिमेकी भएर बाँच्नु। ओहो दमन भाउ, के हो राँगा व्यापारमा लाग्यो कि क्या हो? हिजो यताबाट उता लाँदै हुनुहुन्थ्यो, आज फेरि यताबाट उता लाँदै हुनुहुन्छ क्या?
ए मेरी बात सही, को हिँडेको छ राँगो व्यापारमा?
हेत्तेरी नरिसाउनु न दमन भाउ, रिस हो सबको शत्रु, रिसैले सब नासिने।
रिसैले सब भासिने, रिसैले सब नासिने, सबै कण्ठ भइसक्यो, केही माग्नु थियो कि?
हुन त मागेर काम चलाउने बानी राम्रो होइन कि बाबु, तर यो राँगो देखेपछि मलाई कता कता मागु मागु जस्तो लाग्यो बाबु। घरमा क्या बाबु, भैँसीले राँगो खोजेर चौपट छ, एकछिनलाई राँगो लान मिल्ला? के गाह्रो मानिरहेको दमन भाउ, एकछिनलाई त हो नि, यहीँ तल हो।
तिमीलाई हराम पठाउन ल्याएको यो ब्याटको राँगो हो र?
कति चाँडो रिसाएको दमन भाउ, भैँसी भनेर ल्याउँदाखेरि राँगो परेको कुरा त गर्नै बाँकी थियो। ल यस्ता छिमेकीको सँगत गरेर कहिले उभो लागुला म?
केलाई बस्नु पर्थ्यो घर ज्वाइँ?
हेर हेर हेर, कस्तो हेपे कि अब बुढाले त हेपे हेपे, उदा खदा आफ्नै सुहानीले समेत यसरी हेप्छ। हे भगवान्, कस्तो बेला घर ज्वाइँ बस्न पुगेछ नि। अब फिर्ता गराउनु नमिल्ने। आया मार्यो, त्यसको बाउलाई मार्यो।
दमन भाउ, के राँगाले पछार्दियो भाउ? मलाई त पहिल्यै शङ्का लाग्छ बाबु, अब राँगालाई पनि मलाई जस्तै रिस देखाउनु होला बाबु, अब सहन सकेन पछारिदियो नि। अब
हे मेरी बासै, होइन तिमीले कोही माग्ने ठाउँ भेटाएनौ र मकहाँ मात्र माग्न आइरहन्छौ।
कुरो त्यसो होइन नि त बाबु, जस काम मनले खान्छ त्यस काम पो माग्न आइन्छ त। हुन त अब मागेर काम चलाउने बानी त राम्रो होइन कि बाबु, तर के गर्नु, नमागी नहुने कारण पर्छ। 500 वटा रुपियाँ दाम होला बाबु, सापट पाउन।
तिमीलाई पैसा दिनलाई म ब्याङ्कका हो र? पहिला अस्ति नै लया 200 फिर्ता ल्याउ न।
त्यो पनि दिउँला नि बाबु, जम्मा गरेर कति हुन्छ? 700 त हुन्छ नि होइन बाबु? हर्जै परेर क्या बाबु, नगद छैन भनेदेखि जिन्सी सहयोग गर नि त बाबु, 2 मन जति घिउ होला। ल त्यति जा 2 मन घिउ पनि सहयोग गर्न के छिमेका बसिरहेको त, बसै सर गयो भइहाल्यो नि त। यस्ताको सँगत गरेर कहिले उभो लाग्नुमा?